एमएनओ मोरङ जिल्ला सभाका अध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु। अध्यक्षज्यू, कुन मितिमा चाहिँ तपाईँहरूको कार्यालय जलाउने काम भएको थियो?
यो चाहिँ सेप्टेम्बर 9, 2025 को दिन चाहिँ जुन जेनजी आन्दोलनबाट चाहिँ साथीहरू आएर,
जेनजीले नै गरेको हो त?
अब नाम चाहिँ जेनजीको आएको छ होइन। अब ओरिजिनल जेनजी भन्दा पनि अब यहाँ ओरिजिनल र डुप्लिकेटको कुराहरू आइरहेको छ र त्यसमा चाहिँ डाइभर्ट एन्ड रुल भन्ने प्रयोग भयो जस्तो लाग्छ। केही स्वार्थ, आफ्नो जुन चाहिँ एउटा स्वार्थ होइन।
त्यो दिनमा तपाईँहरू चाहिँ हुनुहुन्न थियो कार्यालयमा?
हामी चाहिँ अर्कै हाम्रो कार्यक्रम थियो, त्यो कार्यक्रममा गएको थियौँ। अनि त्यो कार्यक्रम हामीले सकेर घर फर्किँदै गर्दाखेरि चाहिँ आधी उधी लगभग तोडफोड भइसक्यो।
म पुनः प्रश्न गर्न चाहन्छु निवर्तमान अध्यक्षज्यूलाई। तपाईँहरूको कार्यालय निवर्तमान अध्यक्ष धनराज लिम्बूज्यूलाई, तपाईँहरूको कार्यालय तोडफोड भएको छ, जलेको छ, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब यस्तो छ, एउटा जुन हामीले सोचेको पनि थिएनौँ होइन, त्यो एउटा घटना हुन्छ। त्यसरी हामी मङ्गोल नेसनल अर्गनाइजेसन एउटा वैचारिक क्रान्ति, विचारको क्रान्ति बोकेर हिँड्ने सङ्गठनमाथि त्यो खालको एउटा घटना घट्छ भनेर हामीले एउटा कल्पना पनि गरेको थियौँ। अब तोडफोड त भइसक्यो होइन। अब हाम्रो एउटा अस्तित्वको लडाइँ हो, मङ्गोल मुक्तिको एउटा अभियान हो हाम्रो। त्यस कारणले गर्दा अब हामी यत्तिकै तोडफोड भयो यस्तै बस्छौँ भन्ने होइन, हामी अब पुनर्निर्माणको काममा झन् तीव्रताको साथ हामी अगाडि बढ्छौँ।
अब ती व्यक्तिहरू चिनजानका व्यक्तिहरू थिए कि?
पक्कै पनि तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभएको छ। यो चाहिँ कस्तो भन्दाखेरि एउटा अनेस्टली भन्नुपर्दाखेरि चाहिँ एकदमै सँगै बसेर खाइहिँडेको, खेलिहिँडेको एउटा साथीभाइहरू नै एउटा राम्रोसँगले चिन्छु म उहाँहरूलाई होइन, चिनेकै साथीहरूले यो घटनामा चाहिँ संलग्न भएको छ होइन। टाढाका साथीहरू होइन, यी नजिकका छरछिमेक, मैले भने अघि नै हामी सँगै फुटबल खेल्ने, सँगै क्रिकेट खेल्ने साथीभाइहरूबाट नै यो घटना चाहिँ भएको छ।
अब के हो तपाईँहरूको कदम कस्तो हुन्छ त आगामी कदमहरू?
हाम्रो कदम मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई। अब एउटा हाम्रो भनेको मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यो देशलाई आमूल परिवर्तन गरेर हिँड्छु भनेको सङ्गठनको एउटा विचारको होइन, विचारको क्रान्ति बोकेर वैचारिक चुनावद्वारा नै हामीले चाहिँ सबै जनतालाई सचेत गराएर भोलि यो देश चाहिँ आमूल परिवर्तन गर्नुपर्छ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको। त्यस कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि पनि होइन, यो सबै कुराको चाहिँ हामीले कुनै उहाँहरूलाई कारबाही पनि गर्ने होइन, उहाँहरूसँग हामी त्यो रक्तपात हिंस्रक भएर अगाडि बढ्ने पनि होइन, त्यो होइन।
बदलाको भावना छैन तपाईँहरूमा?
एकदमै एकदमै हाम्रो त्यो किनभने एउटा यो सङ्गठन नै बुद्धको दर्शनबाट प्रेरित भएर अगाडि बढेको दर्शन हो, मङ्गोलवाद दर्शन होइन। बुद्धले पनि हत्या हिंसामा विश्वास गर्दैनथे। त्यसै अनुरूप हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि भन्नुभएको छ कि हतियार उठाउन सजिलो हुन्छ, बिसाउन त्यति गाह्रो। हतियारको क्रान्तिले संसारमा हेर्नु होला तपाईँले शान्ति पैदा हुँदैन नि त। त्यस कारणले गर्दा यो जेनजी आन्दोलनमा जुन सेप्टेम्बर 9 मा भएको थियो, जुन म अब मेरो सास रहन्जेलसम्म पनि यो घटनालाई म भुल्न सक्दिनँ, अरू कुरा भुले पनि होइन। कति भाइहरू निर्दोष पनि थिए होइन, साँच्ची नै आमूल परिवर्तनका लागि भनेर लागि परेका थिए। तर यो आन्दोलनमा कति साथीहरू चाहिँ जुन आरएसएस, सिआइए होइन, हिन्दूवादी सङ्गठनहरू र विभिन्न एमाले, काङ्ग्रेस, राप्रपा जेसुकै भनौँ विभिन्न पार्टीका साथीहरू पनि घुसपेट भएर चाहिँ यो आन्दोलनलाई विफल पार्ने काम गरिरहेको थिए। जुन आउट अफ कन्ट्रोल भइरहेको थियो यो आन्दोलन चाहिँ जेनजी भाइहरूले चाहिँ साँच्ची नै एउटा परिवर्तनको लागि गरिएको थियो। तर यहाँ चाहिँ व्यक्तिगत रिसिपी साटिएको छ। तर उहाँहरूलाई अब हामीले कारवाही गर्ने होइन, हामीले कारवाही पनि गर्ने होइन, बदलाको भावना पनि साट्ने होइन, किनभने हामीले त एउटा ठुलो सोच राखेर हिँडेको छौँ नि त।
तर धनराजजी, अरू पार्टीहरूले त फेरि पुलिस केस गर्न सुरु गरिसके, मुद्दा चलाउन सुरु गरिसके, अब चाहिँ हामी बदला लिन्छौँ भनेर एक किसिमको चाहिँ अभिव्यक्तिहरू दिइरहेका छन्। फेरि तपाईँहरू चाहिँ हामी बदला पनि लिँदैनौँ भनिरहनु भएको छ। तपाईँहरूमा चाहिँ त्यो एक किसिमको त्यो बदला लिने अथवा कारवाही गर्ने क्षमता नभएर हो कि?
त्यो क्षमता होइन, मैले अघि पनि भनिसकेँ, त्यही कुरालाई अगाडिको कुरालाई नै मैले क्रमशः जोड्न चाहेँ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले शान्तिमा विश्वास गर्छ होइन, हतियारमा भन्दा पनि हाम्रो वैचारिक क्रान्ति हो भनेर हामीले बारम्बार भनिरहेको छौँ। हामीले कर्मको फल त सबैले भोग्छ, पाउँछ भनौँ न होइन, कर्मको फल त सबैले पाउँछ। त्यस कारणले गर्दाखेरि बुद्धले पनि भन्नुभएको छ कि कर्मको फल भोग्नुको लागि पुनर्जन्मको लिनु पर्दैन कि यही जन्ममा भोग्छ। त्यस कारणले गर्दा हामीले उहाँहरूको नाम एउटा कालो अक्षरमा इतिहासमा हामीले दर्ज गराइसकेका छौँ होइन। भोलि मङ्गोल नेसनल अर्गनाइजेसन त शासन सत्तामा पुग्छ नै पुग्छ, यो देशलाई हराभरा बनाउँछ नै बनाउँछ। तर मङ्गोल नेसनल जस्तो शान्तिपूर्वक अगाडि बढेको, हत्या हिंसा नगरी वैचारिक क्रान्ति गरिरहेको त्यो सङ्गठनलाई पनि ती व्यक्तिहरूलाई पनि असर पुर्याउने तत्त्वहरू को हो त भन्दाखेरि त भोलि यो तपाईँहरूको आज पत्रकार सम्मेलनमा रहिरहेको छ, हाम्रो लिखित दस्तावेजहरू रहन्छ होइन, त्यो सम्पूर्ण कुराहरूको चाहिँ उहाँहरूको नाम चाहिँ रेकर्डेड रहन्छ। त्यस कारणले गर्दा उहाँहरूलाई त्योभन्दा ठुलो सजाय भोलि त्योभन्दा दर्दनाक सजाय अरू कुनै हुन सक्दैन। त्यस कारणले गर्दा उहाँहरूको इतिहास चाहिँ हाम्रो सङ्गठनले, हाम्रो जसरी उहाँले देख्नुभएको, मैले, मेरो छोराछोरीले, यहाँ सङ्गठनको साथीहरूले, वरिपरिकोलाई सबैलाई थाहा छ यो यो व्यक्तिले गरेको भन्ने कुरा। त उहाँहरूलाई त्यो उहाँहरूले कहिले सुख पाउनु हुँदैन क्या यो कुराले, यो नै उहाँहरूको सजाय हो।
मेरो प्रश्न मोरङ जिल्ला सभाको निवर्तमान अध्यक्ष धनराज सरलाई छ। तपाईँले भन्नुभयो अघि तपाईँहरू जुन दिन जेनजीको आन्दोलन हुँदै गर्दा चाहिँ तपाईँहरूको फाल्टै कार्यक्रम राख्नुभएको थियो र त्यो दिनको घटना विषयवस्तु चाहिँ विस्तृत रूपमा तपाईँले छोटकरीमा भन्नुपर्दाखेरि कसरी व्यक्त गर्न चाहनुहुन्छ?
यो दिनको घटना चाहिँ अब मैले अघि पनि भने होइन, यो एउटा मेरो मानस पटलमा कहिले नबिर्सिने गरी होइन, त्यो एउटा खाली लाग्दो भनौँ, एउटा आमूल परिवर्तनको लागि भए पनि, तर यहाँ चाहिँ कस्तो भने नि अघि यो आन्दोलनमा चाहिँ एउटा घुसपेट भएर व्यक्तिगत रिसिबी साँचेर मेरो मिसेस यहाँ घरमा हुँदाखेरि यो चाहिँ होइन है, सङ्गठनको होइन होइन भन्दा पनि यहाँ व्यक्तिगत सम्पत्ति पनि जलाउने काम भएको छ क्या।
यो सेप्टेम्बर 9 को घटना यो कति बजेको घटना थियो जुन चाहिँ तपाईँहरूको यो कार्यालयहरू सबै तोडफोड चलाउने कामहरू गरिएको थियो?
यो घटना चाहिँ लगभग हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको तेस्रो ऐतिहासिक अधिवेशन कार्यक्रम हाम्रो सम्पन्नपछि समीक्षात्मक कार्यक्रम हामीले सेप्टेम्बर 9 मा राखिएको थियो। त्यो कार्यक्रम लगभग त्यो दिन त मैले हुन त अब न्युजमा पनि नसुनेर होला, मैले अलिकति मिडियममा सामाजिक सञ्जालहरू पनि मैले चलाएको थिइनँ, मोबाइल फोनहरू पनि अलिक युज गरेको थिएन, मलाई जानकारी पनि थिएन कि यहाँ यस्तो यस्तो खालको एउटा जेनजीको कार्यक्रम छ, आन्दोलन छ भन्ने कुरा। हामी चाहिँ समीक्षात्मक कार्यक्रम हाम्रो यो बेलबारी 1 तमु बुद्धिस्ट गुम्बामा चाहिँ हामीले हाम्रो समीक्षात्मक कार्यक्रम गरिरहेका थियौँ र हाम्रो समीक्षात्मक कार्यक्रम सकिएको लगभग 3:30 करिब हुनसक्छ होइन, 3:30 4 बजी त्यो भित्रको फेरि फेरिमा चाहिँ यो घटना भयो।
यो घटना चाहिँ अब आम मङ्गोल शुभचिन्तक कार्यकर्ताहरूमा चाहिँ त्यो दिन पुगेन?
यो घटना कस्तो भयो भन्दाखेरि अब त्यो एउटा घटना घटिसकेपछि अब कति साथीहरू त अब यो तपाईँहरूलाई पनि थाहा छ, जेनजीको आन्दोलनमा सबै भाइहरूले त राजनीति बुझेको छैन नि त, कति त हो अरेको भरमा आएको छ, कति उचालेको भरमा आएको छ, तपाईँहरूले पछि पनि देख्न सक्नुभयो जेनजीको नेतृत्व नै छैन होइन। अब कसरी के गर्छ यो उनीहरूमा एक प्रकारको मनपरी त्यो अश्लील शब्दहरू बोलिराखेको थियो होइन। त्यो उनीहरूको एउटा चलाउन सक्ने क्षमता पनि देखिएको थिएन, लिड गर्ने क्षमता पनि देखिएको थिएन। अब कति त त्यसरी त्यो भाइहरूलाई नै आफू म के को लागि हिँड्दैछु भन्ने कुरा जानकारी थिएन, त्यस कारणले गर्दाखेरि यसरी हमला गर्न आइपुग्नु भयो। र हामीले त अब त्यो एउटा कल्पना नगरेको नसोचेको घटना भयो नि त। हामीले चाहिँ जसरी कार्यक्रम त्यहाँ गरिराखेको थियौँ, त्यहाँ कार्यक्रम गरिराख्दाखेरि सकेर आउँदाखेरि त हाम्रो कार्यालय वरिपरि त मान्छेको थुप्रो यत्तिकै थियो। तर त्यो घटनामा मैले भाइहरूलाई पनि भनेको थिएँ, भाइहरू तिमीहरूको क्रान्ति यसरी सफल हुन्छ भन्दाखेरि उहाँहरू त त्यो बहस गर्ने सुन्ने अवस्थामै थिएन नि त, तोड्ने हो कसैको नराख्ने हो भन्ने हिसाबले आएको थियो क्या।
तपाईँले डिफेन्ड गर्न सक्नु भएन?
मैले भाइहरूले चाहिँ सम्झाउने कोसिस गरेको हो। त्यो डिफेन्ड गर्ने भनेको त एउटा मात्रै विकल्प थियो नि त, कि हामी पनि उनीहरू जस्तो हिंसक बनेर कि लड कि गर कि मर भन्ने अवस्थामा जानु पर्थ्यो। र त्यो अवस्थामा त मैले अघि पनि भने हाम्रो त विचारको क्रान्ति हो होइन, खुन खराबी नै गर्ने हो भने त गोपाल गुरुङले भनेको जस्तो 2001मा नै हतियार उठाउँदै भने जस्तै हाम्रो हतियार धेरै अघि उठ्थ्यो होला नि त। तर मैले भने पुनः पनि भन्न चाहन्छु र यो जति पनि पत्रकार यो सम्मेलन गरेर हेरिराख्नुहुन्छ, तपाईँ भोलि देश विदेश मिडियामा पुग्ला, अन्य अन्य साथीहरूले पनि हेर्नुहोला। र हाम्रो चाहिँ एउटा विचारको क्रान्ति भएको कारणले गर्दा तर ढिलै लाग्ला, तर हामीले विचारले जान्छौँ। अब यहाँ भन्छ नि साथीहरूले बाहुन छेत्री पनि मान्छे हो यताउति भन्छ, त्यही बाहुन छेत्री पनि मान्छे हो भनेर त हामीले त्यो हिसाबले चलिरहेको छौँ नि त। मानव अधिकार, मानव अस्तित्व सबैको सुरक्षित हुनुपर्छ भन्ने हिसाबले चलिरहेको छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले त्यो समयमा त्यो परिस्थितिमा जे सही लाग्यो हामीले त्यही अनुसार चल्यौँ, त्यो नै हाम्रो डिफेन्ड हो।
अहिले भनेपछि तपाईँहरू पर्ख र हेर भन्ने स्थितिमा हुनुहुन्छ।
हजुर एकदमै।
कति अनुमानित कति जति तपाईँहरूको नोक्सान भयो?
हाम्रो लगभग पुस्तकहरू हेरेर गर्दा त हामीले क्यालकुलेट गर्दाखेरि हामीले अब अरू जस्तो त्यो विभिन्न सङ्घ संस्था पार्टीले जस्तो 50 लाखको क्षति भएर 1 करोड भयो भन्ने हिसाबले होइन, हामीले अनेस्ट भन्नुपर्दाखेरि चाहिँ लगभग हाम्रो है करिब ठ्याक्कै हिसाब गर्दाखेरि चाहिँ अब 10-12 हजार यता तलमाथि हुन सक्ला, तर हामीले चाहिँ मोटामोटी हिसाब गर्दा चाहिँ यहाँ घरको सामान यताउति गरेर चाहिँ लगभग 5 लाख हाराहारीको चाहिँ हाम्रो क्षति भएको छ।
अब
हाम्रो पुस्तकदेखि लिएर हाम्रो यहाँ दराजदेखि लिएर हाम्रो कपी फाइलदेखि लिएर हाम्रो कुर्सीधरि पनि एउटै नरहने गरी चाहिँ हाम्रो क्षति भएको छ।
जेनजीको आन्दोलन त विशेष गरेर भ्रष्टाचार चाहिँ रोक्नको निम्ति अथवा भ्रष्टाचारीहरूको विरुद्धमा उठेको एउटा आन्दोलन थियो। अब एमएनओले चाहिँ तपाईँहरूले पनि त्यो किसिमको भ्रष्टाचारमा संलग्न हुनुभएको थियो कि?
मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई होइन, प्रश्न पनि पारिसकेँ। किन भन्दाखेरि यो चाहिँ भ्रष्टाचारी भन्दा पनि एउटा जेनजी भाइहरू कति त छ, 13देखि 28सम्मको त जेनजेड समूहको भनेर राखिएको छ, एउटा क्याटेगोरी गरिएको छ। मलाई लाग्छ है अब सबैले होइन, कति भाइहरू राम्रो राम्रो बोल्ने पनि थिए, कति कतिले राजनैतिक विश्लेषण पनि राम्रो गरिरहेको थिए, तर धेरै चाहिँ हो अरेमै आएको थियो क्या। कति चाहिँ अब त्यो खाएको तालमा भनौँ न, त्यो खालको एउटा मादक पदार्थ सेवन गरेर पनि हिँडिरहेको थियो। अनि कति चाहिँ भने नि अघि नै विभिन्न पार्टीहरूबाट चाहिँ घुसपेट भएको थियो क्या। यहाँ चाहिँ व्यक्तिगत रिसिपी चाहिँ साटिएको छ, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले त आर्य शासकहरूले गरेको दमन शोषण चाहिँ क्लियर तरिकाले आवाज उठाउँदै आइराखेको छ नि त। अनि यो सोसाइटीमा चाहिँ अलिक आर्य समुदायहरू पनि बढी छ, त्यस कारणले गर्दा आर्य समुदायहरूले चाहिँ यो व्यक्तिगत रिसिपी साँचेको जस्तो पनि एउटा देखिएको छ हेर्दाखेरि होइन। अब यहाँ चाहिँ तपाईँले जेनजीको आन्दोलन त भ्रष्टाचार मुक्त गर्ने थियो, यताउति भन्ने थियो, तर होला त्यो सीमित जेनजीको भाइहरूको त्यो आन्दोलन थियो होला। एउटा देशमा व्यभिचारी, भ्रष्टाचारी होइन, कालोबजारी, एउटा बेरोजगार बेथितिको अवस्थाले जेनजीहरूलाई चाहिँ त्यो एउटा आन्दोलनमा होमिन प्रेरित भयो, उहाँहरू होमियो आन्दोलनमा। तर योभन्दा बढी चाहिँ जेनजीहरूले यो आन्दोलन गरेको भन्दा पनि चाहिँ बाहिर होइन सङ्गठनहरूले, पार्टीहरूले बाहिर नीतिहरूबाट चाहिँ चलिएको यो आन्दोलन देखियो क्या।
अब अहिले त धनराजी, अब यो जेनजीको आन्दोलन अहिले अब फेरि त्यो 23-24 को जस्तो तरिकाले चाहिँ बृहत रूपमा उठ्ने अवस्था पनि छैन। उनीहरू आफै आफैमा चाहिँ आरोप प्रत्यारोपको कुराहरू आइरहेको छ। यो समयमा त उनीहरू कमजोर भइसकेको छ, यतिखेर तपाईँहरूले प्रतिकार गर्न सक्नुहुन्न?
नेसनल अर्गनाइजेसनले वैचारिक क्रान्तिद्वारा नै आफ्नो अधिकार, अस्तित्व सबै कुरा चाहिँ प्राप्ति गर्छ होइन। उहाँलाई चाहिँ एउटा प्रतिकार गर्यो, बदलाको भावना लियो भने त हामीले यत्रो दर्शन बोकेको, विचार बोकेको हाम्रो सङ्गठनको त एउटा उद्देश्य छ, निश्चित उद्देश्य छ। त्यो प्राप्तिको लागि त हामी लम्किरहेको छौँ नि त। केटाकेटी पाराले कसैले मलाई केही भन्यो भने, कसैले मलाई के गर्यो भने ठुङ्ने, घोच्ने, चलाउने भन्दा पनि हाम्रो एउटा निश्चित उद्देश्य, एउटा हाम्रो भिजन भएको कारणले गर्दा चाहिँ त्यो कुरालाई चाहिँ हामीले एउटा साइडमा राखेर अब उहाँ सबैभन्दा मैले अघि पनि भनिसकेँ, उहाँहरूलाई प्रतिकार गरेको भन्दा ठुलो भविष्य यहाँ हामीले दस्तावेजमा राखेर यो व्यक्ति हो हिजोको दिनमा भनेर पुस्तौँ पुस्तौँ रहने गरी चाहिँ सबैभन्दा ठुलो कानुनी रूपमा गएको कारबाही भन्दा पनि ठुलो चाहिँ एउटा इतिहासमा मङ्गोल नेसनल अर्गनाइजेसन भोलि सफल भएर जाँदा पनि, सक्सेस भएर जाँदा पनि उनीहरू कालो धब्बा उनीहरूको त्यो बाहिरको एउटा इतिहासमा कालो नामले कोरिएको छ क्या।
यो मोरङ जिल्लाको कार्यालय चाहिँ जलेको छ यतिखेर।
हजुर,
एमएनओको इतिहासमा यो नै पहिलो हो त एमएनओसँग सम्बन्धित दस्तावेजहरू जलाउने अथवा अफिस कार्यालयहरू तोडफोड गर्ने?
यो मात्रै होइन, एमएनओसँग त हिजोको कालखण्डखेरिदेखि नै जुन डाक्टर गोपाल गुरुङज्यूले पञ्चायतकालदेखि नै होइन, 1972देखि नै मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा त उहाँले व्यक्तिगत रूपमा र 1989देखि त साङ्गठनिक रूपमा आवाज उठाउँदै आएको हो होइन। उहाँहरूको त तपाईँ हामीले पुस्तकमै पढ्न सक्छौँ नि होइन। 2064 62-63को आन्दोलनपछि त राजा ज्ञानेन्द्रले घर घेरेर मार्न खोजे होइन। उहाँलाई नभेटेपछि उहाँको कृष्ण गुरुङ उहाँको बहिनीलाई एक महिना हिरासतमा राखे, लगेर थुनामा राखे र उहाँको जति पनि लिखित दस्तावेजदेखि लिएर उहाँले अन्तर्राष्ट्रिय जगतमा जुन जाँदाखेरि पाएको एचिभमेन्ट उपलब्धि गरेको कुराहरू होइन, कागजपत्रहरू त सम्पूर्ण जलाउने काम भएको थियो नि त। हिजो फाउन्डरबाट नै, हिजो फाउन्डरलाई त त्यसरी गरेको थिए भने यो चाहिँ नौलो इतिहास चाहिँ होइन त।
त्यो बेला पनि कुनै किसिमको प्रतिकार भएको थिएन।
त्यो किसिममा पनि अन्तर्राष्ट्रिय जगतमा उहाँले फाउन्डर प्रेसिडेन्टज्यूले त यो कुराहरू उठाउनु भएको थियो होइन। यो कुराहरूलाई यसरी पत्रकार सम्मेलनद्वारा नै र पुस्तकमा पनि लेखेर जानुभएको छ र त्यो कुरा अझैसम्म रहिरहेको छ।
भनेपछि त्यसरी नै तपाईँहरूले यो मोरङ जिल्लाको कार्यालय जलेको इतिहासहरू पनि पुस्तकमा चाहिँ लिखित रूपमा चाहिँ तपाईँहरूले चाहिँ राख्नुहुनेछ।
हजुर, एकदमै सुरक्षित रहनेछ।
भर्खरै तपाईँले चाहिँ भन्नुभयो यो जलाउन आउने, तोडफोड गर्न आउनेहरू पनि नजिकैको भाइ बहिनी भाइहरू थिए, सँगै फुटबल खेल्ने, क्रिकेट खेल्ने भने उहाँहरूसँग अहिले भेटघाट हुन्छ कि हुँदैन तपाईँको?
भेट हुन्छ उहाँहरूसँग, राम्रै छ, बोलचाल पनि हुन्छ होइन। उहाँहरूको एउटा आन्दोलन थियो होइन, अब त्यो परिपक्वता थियो कि अपरिपक्वता थियो उहाँहरूले आफै बुझ्नुहुन्छ होइन। अब मैले एउटा त्यो आन्दोलनमा होमिएको बेला सम्झाउने कोसिस त गरेको हो।
अहिले भेट्दा चाहिँ कस्तो हुन्छ उहाँहरूको जुन एक्सप्रेसन हुन्छ नि तपाईँसँग भेट्दाखेरि?
मान्छेले गल्ती गरेपछि अवश्य शिर झुक्छ क्या, चाहे जोसुकै होस्, चाहे मैले गल्ती गरौँ होइन, जोसुकैले होस्, गल्ती गरेपछि होला उनीहरूले त्यो नझुकेको जस्तो देखाउला र उहाँहरूको एउटा एक्सप्रेसनले, उहाँको अनुहारको हावभावले नै, किनभने उहाँले गल्ती गर्नुभएको छ क्या, त्यो कुरा चाहिँ स्वीकार्नुपर्छ।
भनेपछि अहिले आइसकेपछि उहाँहरूले पनि हामीले गल्ती गरेछौँ भन्ने किसिमको त्यो किसिमको आत्मग्लानि भइरहेछ उहाँहरूलाई।
त्यो त अवश्य हुन्छ। उहाँहरूले आएर नै हजुर दाइ गल्ती गरेँ मैले भनेर एउटा माफी नमागौँला होइन, उहाँहरूले त्यो नगर
माफी माग्नु आयो भने चाहिँ माफी दिनुहुन्छ तपाईँहरू?
माफी दिनु सिनुको कुरा रहेन नि त यहाँ त। मैले भने यो भनेको त यो चान्चुने कुरा होइन नि त, हाम्रो एउटा इतिहास जलाएको छ होइन। यो चाहिँ कस्तो भन्दा यो अब उहाँहरू आफ्नो बाटो आफ्नो काम गर्नुभएको छ, उहाँहरू हामीले आफ्नो तवरले काम गर्ने हो क्या।
यसमा माफी दिने कुरा आउँदैन।
यहाँ त कसैको हामी त बुढाबुढी झगडा गरेको जस्तो कसैले कुटेर कसैले हिर्काएर माफ मागेको जस्तो होइन नि त। यो त हाम्रो इतिहास जलेको छ नि त। इतिहास भन्ने कुरा त माफी दिएर रहँदैन नि त। यो त एउटा कानुनी रूपमा लिएकोपछि उहाँले मौखिक रूपमा माफी मागे पनि त्यो फरक म्याटर गर्दैन क्या त्यसले। उहाँहरूको इतिहास त कालो अक्षरले लेखिन्छ नै लेखिन्छ।
अब सर, यो जेनजी आन्दोलनको नाममा घुसपैठ गरिएको केही व्यक्तिहरू तपाईँले अब जुन यो मोरङ जिल्ला सभाको कार्यालयको दस्तावेजहरू जलाउने कार्य भयो भन्नुभयो, सबै व्यक्तिहरू तपाईँले चिरपरिचित पनि छ भन्नुभयो। अब त्यो व्यक्तिहरूको नाम लिस्टहरू तपाईँलाई सबै थाहा छ?
एकदमै।
त्यो प्रमाणहरू पनि छ तपाईँहरूसँग भनेपछि?
मलाई मात्र होइन कि यहाँ भएको सबै समाजलाई नै थाहा छ क्या।
भिडियो प्रमाणहरू सबै छ तपाईँहरूसँग?
भिडियो प्रमाणहरू तपाईँले अरूकै नजानु न, हामीसँग पनि अरू हामीले गरेको भिडियोहरू छ। यहाँ एउटा जेनजी आन्दोलनमै आउनु भएका एउटा भएकी सलिना चौधरी बहिनीको पनि भिडियोमा उहाँहरूको अनुहार राम्रोसँग झल्किरहेछ त। त्यो त देखिहाल्छ नि कसले गरेको थियो, को कसले गरे भन्ने कुरा त
अब भविष्यमा चाहिँ अब जुन तरिकाले तिनीहरूले कार्य गरेको तिनीहरूको उयो त भोग्नै पर्छ भविष्यमा।
हो। हाम्रो पनि कारण यही हो। किन भन्दाखेरि कसैले के भन्छ भन्दाखेरि तपाईँले कसैलाई माया दिनुहुन्छ भने माया नै पाउनुहुन्छ, तपाईँले कसैलाई घृणा दिनुहुन्छ भने घृणा तिरस्कार नै ऊबाट रिटर्न हुन्छ। जसरी हामीले उहाँहरूलाई हिर्काउनु, कुट्नु, आवेग साँचेर हामी त देशभरि सबै उहाँहरूको लागि, त्यही भाइहरूको लागि पनि हामी त परिवर्तनको बाटो हिँडेको छौँ नि त होइन।
हजुर।
अब हामीले चाहिँ अलिकति म यो मिडिया तपाईँहरूको मार्फतबाट धेरै कुरा अलिकति कुरा जोड्न चाहेँ। कति यो समाजलाई त थाहा पनि छैन कि मङ्गोल नेसनल अर्गनाइजेसनले जातीय युद्ध निम्ताइरहेछ, जातीय द्वन्द्व गरिरहेछ, त्यस कारणले ठिक्क भयो भन्ने कतिले त यो खुसी पनि मनाइरहेछ। हाम्रै समुदायहरू छ मङ्गोल समुदायहरू, त उहाँहरूलाई पनि थाहा छैन क्या। हाम्रो मान्छेहरू चाहिँ के भइरहेछ भन्दाखेरि यो देशमा यहाँका आर्य शासकहरूले अघि भने नि होइन, अन्याय, अत्याचार, बेविचार, डाक्टर गोपाल गुरुङज्यूले भने जस्तो गर्नुहुने काम मात्र होइन, गर्नु नहुने सबै काम गरेको छ। यहाँ मान्छे मार्ने, बेचबिखन, चेलीबेटी बलात्कारदेखि सबै काम गरेको छ र मान्छेहरू छ्याप विच्छेद भएर चाहिँ एउटा परिवर्तन खोजिरहेछ।
र परिवर्तन पनि कस्तो भने भौतिक संरचनाहरू परिवर्तन र विकासे नारामा मात्रै परिवर्तन खोजिरहेछ क्या। र सबैभन्दा यहाँको जनताले बुझ्ने, यो समाज, यो देशले बुझ्नुपर्ने कुरा चाहिँ भौतिक परिवर्तनले मात्र यो देश परिवर्तन हुँदैन। सबैभन्दा पहिलो कुरा चाहिँ यहाँको मङ्गोलहरूले मानव अस्तित्व पाएको छ कि छैन। उनीहरू मानव अस्तित्वमा यहाँ हामी 80% छौँ, यहाँका 20% आर्य शासकहरूले चाहिँ संविधानमै उनीहरूको मानव अस्तित्व होइन पाएर बसेका छन् भने यहाँका मूलवासी मङ्गोलहरूलाई त तपाईँ हामीलाई त आदिवासी जनजाति, देशविहीन, फिरिङ्गे समुदाय बनाइरहेको छ। तर पनि हामी विकासे नारामा अल्मलिरहेको छौँ। विकास भनेको चाहिँ सेकेन्डरी कुरा हो नि त, र यहाँको जनताले यो कुरा चाहिँ बुझेको छैन नि त। पहिलो कुरा त हाम्रो मानव अस्तित्वको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले फाइट गरेको होइन। त्यस कारणले गर्दाखेरि यो जे जस्तै घटना भए पनि यो चाहिँ एउटा क्षमायोग्य घटना होइन। र अब मैले भने त्यो बदलाको भावना लिएर पनि होइन हामी होइन, इतिहासमा त्योभन्दा दर्दनाक पल पल तडपेर त्यो भाइहरूले पल पल तडपिनेछ कि यो कुराको लागि चाहिँ उहाँहरू।
धनराजजी, यो समग्रमा जेनजी आन्दोलन चाहिँ कस्तो आन्दोलन थियो समग्रमा?
र यो जेनजी आन्दोलन अब हामीले मङ्गोल
तपाईँहरूले चाहिँ कुन रूपमा लिनुभएको थियो त यो आन्दोलनलाई?
यो जेनजी आन्दोलन चाहिँ एउटा आमूल परिवर्तनको लागि जुन एमाले, काङ्ग्रेस, राप्रपा हिजोदेखि सत्तामा एउटा गाडेर बसेको होइन, भ्रष्टाचारीमा मौलाएर बसेको लागि चाहिँ एउटा परिवर्तन चाहिँ आवश्यक थियो। तर यो जुन जेनजीहरूले गरेको आन्दोलन चाहिँ एउटा दिशाहीन आन्दोलन जस्तो थियो क्या। भने नि एउटा मतलब यहाँ कस्तो कस्तो कुरा पनि आएको छ भन्दाखेरि कुनै पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनले बारम्बार लोकतन्त्र लोकतन्त्र, डाक्टर गोपाल गुरुङज्यूले पञ्चायत कालदेखि लोकतन्त्रको माग मुद्दा उठाएर लोकतन्त्र अहिले यहाँ यो देशमा आएको छ होइन, कागजमै भए पनि होइन, त्यो लोकतन्त्र पूर्ण रूपमा कार्यान्वयन नभए पनि कागजमै भए पनि आएको छ होइन। केही कुराहरू यहाँ लोकतन्त्रको हामीले आवाज गर्न पाइरहेको छौँ, पूर्ण रूपमा नआए पनि। मङ्गोल नेसनल अर्गनाइजेसनले यो लोकतन्त्र लोकतन्त्र भनेर गोपाल गुरुङज्यूले पञ्चायत कालदेखि नै उठाएको। तर यो आन्दोलनले चाहिँ मेरो विचारमा हामीले एनालाइसिस गरे अनुसार चाहिँ यो एउटा परिवर्तनको आन्दोलन थिएन क्या। परिवर्तनको आन्दोलन चाहिँ कस्तो भने साथीहरूले चाहिँ सरकार गिराउने डाङडुङ केही गर्ला जस्तो भन्ने थियो। तर तपाईँहरूले संसारमा इतिहासमा हेर्नुहोस्, यहाँ चाहिँ कस्तो कुरा आएको छ भन्दाखेरि जोड्नु भने पार्टी कुनै पनि चाहिँदैन होइन, निरङ्कुश कुनै दल हुनु हुँदैन भन्ने कुरा। भोलि देश बनाउने को हो त? देश बनाउने भने कुनै न कुनै जुनसुकै होस् एउटा राम्रो राजनैतिक पार्टीले नै हो नि त देश बनाउने। त्यसको संरचनाहरू हुन्छ, बडीहरू हुन्छ। जेनजीको आन्दोलन देख्नुभयो नि, एउटा म लिडर भन्छ, म अर्को लिडर भन्छ। भोलि यो जेनजी होस् या जुनसुकै पार्टीको स्वतन्त्र होस्, जुनसुकै व्यक्तिको आए पनि यो देश अझै योभन्दा बढी भड्खालोमा जान सक्ने अवस्था छ क्या। किन भन्दाखेरि देश चलाउने चान्चुने कुरा होइन नि त। 50 वर्ष 30 वर्ष संसारको इतिहासमा हेर्नुहोस् न, नेपालको मात्रै होइन, चाइनाको हेर्नुहोस्, कोरियाको हेर्नुहोस्, पार्टीहरूले नै 30 वर्ष 40 वर्ष सङ्घर्ष गरेर आएपछि मात्र देश हाँक्न सक्छ क्या। यहाँ त यहाँ के भन्छ, एउटा प्रत्यक्ष कार्यकारी भन्ने एउटा माग मुद्दा उठाइरहेको छ। र को भन्दाखेरि त त्यो हिजो हामीले देख्नुभएको छ नि, युक्रेनमा जेलेन्स्की जस्तो उभिएर लिनु पात्र क्या, एउटा पात्र खडा गरेर भोलि उसले न राजनैतिक पृष्ठभूमिबाट आएको छ, न उसले दर्शन बुझेको छ, न उसँग विचार छ। उसँग के छ त भन्दा विकासे नाराको मात्रै एजेन्डा छ क्या। त्यो विकासे नाराले हामी टिक्दैनौँ नि। मैले बारम्बार भनेको सबैभन्दा पहिला यहाँ मान्छेलाई ह्युमन राइट्स, मानव अधिकार, उसको मानव अस्तित्व सुरक्षित हुनु पर्यो नि त। विकास त सेकेन्डरी कुरा, त्यसपछि त मान्छेले पाइहाल्छ नि। तर यहाँ चाहिँ विकासे नारामा अलबल आएर ए केटाकेटीहरू बेरोजगार भए, बेविचार बलात्कार बढ्यो, अधिकार सुनिश्चित भइसकेपछि त्यो कुराहरू चाहिँ अटोमेटिकली मिल्दै जाने कुराहरू हुन्। त्यस कारणले गर्दा यहाँको जनताहरूले, मेरो छिमेकी, मेरो समाज, मेरो सोसाइटी र आर्य साथीहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले हत्या हिंसा चाहँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनले देश आयो भने, मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा भोलि शासन शक्ति आयो भने कल्पना नगरेको विकास चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गरेर देखाउँछ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकचोटि विश्वास गरेर हेर्नुपर्छ, त्यसको लागि अग्नि परीक्षा गरेर हेर्नुपर्छ। त्यस कारणले तपाईँले भनेको अनुसार यो जेनजी आन्दोलनले कुनै पनि परिवर्तन ल्याउन सक्दैन। एउटा मान्छे मार्ने मात्रै काम भएको छ, बाहिरबाट चलखेल भएको छ, घुसपेट भएको छ होइन। यो परिवर्तनको लागि यो आन्दोलन सही थियो, आवश्यक थियो, तर यो कुराले परिवर्तन हुन सक्दैन अहिलेको अवस्थाले।
सर, अब यो जेनजी आन्दोलनले गर्दा जुन हुने नहुने कुराहरू चाहिँ देशमा भएको छ र त्यसै गरी तपाईँहरूको यो बेलबारी मोरङमा पनि एमएनओ जिल्ला सभा मोरङको कार्यालयमा पनि दुर्घटना हुन पुग्यो र आवेशमा आएर जेनजीले राम्रो गरे या नराम्रो गरे र फेरि पनि यो कार्य बारम्बार दोहोऱ्याउन खोज्यो भने चाहिँ तपाईँहरूको प्रतिवाद कसरी रहनेछ यो विषयमा चाहिँ?
यो चाहिँ यस्तो कुरा हुन्छ, किनभने हामी चाहिँ एउटा आदर्श होइन, एउटा विचार, एउटा दर्शनमा हिँडेको भएको कारणले गर्दाखेरि उनीहरूको जस्तो एउटा संस्कारविहीन देखियो नि त। राजनीति गर्नको लागि पनि संस्कार चाहिन्छ क्या। संस्कार बिनाको राजनीतिले देश विकास गर्छ भनेर हुँदैन। हाम्रो त एउटा संस्कार छ, छुट्टै दर्शन छ, त्यसले चाहिँ हामीलाई बचाएर राख्छ, त्यसले चाहिँ हामीलाई जनताप्रति चाहिँ मानव अधिकारप्रति चाहिँ हामीलाई एउटा प्रत्याभूति गराउँछ क्या। मानव अधिकारप्रति चाहिँ संवेदन हुनुपर्छ, संवेदनशील हुनुपर्छ, जनताप्रति चाहिँ जहिले सकारात्मक सोच राख्नुपर्छ र देशलाई माया गर्नुपर्छ भनेर यो दर्शन र हामीलाई संस्कारले देखाएको हो नि त। त्यस कारणले गर्दाखेरि हामीले भोलि यसै गर्छौँ उसै गरेर जान्छौँ भन्दा पनि कति कुरा राजनीतिक पाटोमा चाहिँ कति कुराहरू चाहिँ भोलिको दिन र अवस्था परिस्थितिले के गर्छौँ भन्ने कुरा चाहिँ त्यो भोलि नै देखिने कुरा।
यतिखेर अब तपाईँहरूको कार्यालय जलिसकेपछि यतिखेर एमएनओको कार्यकर्ताहरूमा एक किसिमको नैराश्यता आइरहेछ, शुभचिन्तकहरूमा आइरहेछ। अनि अर्को कुरा विशेष त मोरङ जिल्ला भनेको लगभग लगभग एमएनओको नै म्याक्सिमम् कार्यकर्ताहरू भएको जिल्ला पनि हो। यही जिल्लामा यस किसिमको घटना पनि भयो होइन। यो घटनाको कारणले गर्दा चाहिँ अब विशेष गरेर अधिकांश कार्यकर्ताहरू शुभचिन्तकहरू चाहिँ मा चाहिँ एक किसिमको नैराश्यता आएको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ यस्तो छ, तपाईँहरूलाई अनेस्ट भन्नुपर्दाखेरि चाहिँ हजुरले क्वेसन सोधेको जस्तो चाहिँ हाम्रो कार्यकर्ताहरू, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनकोहरू त आफ्नो घाँस काटेर, छाक काटेर आफ्नो सन्ततिको लागि, हामीले त पाँच वर्षको लागि, 2 वर्षको लागि, 3 वर्षको लागि राजनीति गरेको होइन नि त। मैले भने नि अघि मानव अस्तित्व चाहिँ सबैभन्दा ठुलो कुरा हो क्या। सबै कुरासँग कम्प्रोमाइज गर्न सकिन्छ, मानव अस्तित्व, मानव अधिकारसँग चाहिँ हामीले कम्प्रोमाइज गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो जति पनि मङ्गोल नेसनल अर्गनाइजेसनको देशैभरिदेखि लडेका कार्यकर्ता र मोरङ जिल्ला विशेष तपाईँले क्वेसन गर्नु भएअनुसार मोरङ जिल्लामा चाहिँ हामीले एउटा खाइ नखाइ आफ्नो घाँस बाँस होइन, छोराछोरी सन्ततिकै लागि भनेर, भोलि भावी सन्ततिको लागि भनेर, देशको लागि भनेर लडिरहेको सङ्गठन हो होइन। उहाँहरू त एउटा निराश भन्दा उहाँहरू चाहिँ आक्रोशमा आउनुभएको थियो क्या। आक्रोशमा चाहिँ उहाँहरू आउनुभयो, किन हामीले कसको के बिगारेको छौँ र हामीले किन आर्यहरूले बारम्बार हामीमाथि आक्रमण गर्छ भनेर एक प्रकारको उहाँहरू आवेग चाहिँ थियो होइन। तर निराश चाहिँ उहाँहरूमा आएको छैन। अब यो घटनाले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई झन् दह्रो बनाएर लगेको छ क्या। मङ्गोल नेसनल अर्गनाइजेसनले अब हामीले यति मेहनत गरेर पुग्दैन रहेछ है, हामीले अझै खट्नुपर्ने रहेछ, अझै डट्नुपर्ने रहेछ, अझै त्याग, अझै बलिदान गरेर हामी हिँड्नुपर्ने रहेछ भनेर चाहिँ यो घटनाले निराश भन्दा पनि आगामी चुनाव जित्नको लागि चाहिँ हामीलाई चाहिँ एउटा मोटिभेट गरेको छ क्या। यो घटनाले चाहिँ उत्प्रेरणा दिएको छ। त्यस कारणले गर्दा मोरङ जिल्लाको कार्यकर्ता होला एकाध दुई त्यो पर्ला, तपाईँले भनेको जस्तो मानव सोच हो होइन, सबैको एउटै एकै किसिमको सोच हुँदैन, एक दुईजनालाई त्यो किसिमको पर्ला, तर धेरैभन्दा धेरै हाम्रो साथीहरू चाहिँ अहिले एकदमै उत्साहित भएर यो घटना त झन् भिडियो देखाउँदै हाम्रो जनताहरूमाझ यी यस्तो यस्तो खालको अराजक गतिविधि गरेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यालय यसरी तोडेको छ, तर एमाले, काङ्ग्रेस, राप्रपाहरू भनाउँदोहरूको होइन, हिजो यत्रो यत्रो अगाध सम्पत्ति लुटेर बसेको व्यक्तिहरूको चाहिँ सुरक्षित राखेको छ, सुरक्षा दिएको छ, सुरक्षा गरेको छ। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुरा जातिवाद कुरा होइन रहेछ होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुरा चाहिँ सही र सत्य रहेछ है, आज देखिँदैछ भनेर छर्लङ्ग पो हुने मौका पाउनुभएको छ त उहाँहरूले त। त्यस कारणले गर्दा उहाँहरू त्यस्तो निराश तपाईँले भनेको जस्तो चाहिँ निराश बनेको छैन।
भनेपछि यो जेनजी आन्दोलनलाई नै एक किसिमको चाहिँ प्रयोगमा ल्याएर एमएनओ चाहिँ अगाडि बढेको नचाहने शक्तिहरूले चाहिँ यस किसिमको आक्रमण गरेको हो।
हजुर हजुर,
यो के अरे मोरङ जिल्ला सभाको कार्यालय चाहिँ जलाउने काम गरेको जेनजीहरूले भन्दा पनि जेनजीको आन्दोलनलाई प्रयोगमा ल्याएर।
यो त एकदम, यो त म देखिरहेको छु नि, बाटो डोर्याउने मान्छे बाटो लाने, यो ठाउँमा हान्नुपर्छ, यो जानुपर्छ भने कति भाइहरूलाई त अब टाढो टाढो त्यहाँ यहीँ नजिकको मात्रै त थिएन नि त त्यो आन्दोलनमा त, टाढो टाढोहरूको साथीहरू पनि आएको थियो, कोही लक्ष्मीमार्गको, कोही विराट चोकको होइन, अब इटरीको पनि थियो होला, अब यतातिरको पनि होला, अब बेलबारीभरिको मान्छेहरू पनि थियो होला। तर यहाँ चाहिँ निर्देशित गर्ने यहाँ देखाउनेहरू चाहिँ अरू अरू पार्टीबाट नै घुसपेट भएको छ नि त। त्यो कुरालाई त साँच्ची नै परिवर्तनको लागि चाहने, देश चाहिँ विकास होस् भन्ने जेनजी भाइहरूले पनि त्यो कुरालाई चाहिँ महसुस गर्नुपर्छ। चाहे देखेको पनि छ होला त्यो घटना भएको कुराहरू।
यो एमएनओको कार्यालय जलाइसकेपछि चाहिँ जुन यो जेनजी आन्दोलनमा होमिएका मङ्गोल समुदायका भाइ बहिनीहरू थिए, उनीहरूले पनि यो कुरा अलिकति महसुस गरे जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि यो चाहिँ मैले भने नि, हरेक कुराको राम्रो र नराम्रो पाटो हुँदो रहेछ क्या। हामीलाई क्षति भयो, हाम्रो अफिस जलो, हाम्रो दस्तावेज गयो, त्यो कुरा हामीलाई दुःख लागेको छ। तर राम्रो पाटो चाहिँ के भयो भन्दाखेरि चाहिँ धेरै हाम्रो मङ्गोल समुदायहरूले बुझ्ने मौका पाए क्या। यी आर्य समुदायहरूको सुरक्षित हुँदाखेरि यी मङ्गोललाई टार्गेट गरेर आउनुपर्ने, तपाईँले त केही पनि भन्नुभएको थिएन, आर्य समुदायहरूलाई केही पनि गर्नुभएको थिएन, न तपाईँ जुत्नुहुन्थ्यो न समाजमा बाँच्नुहुन्थ्यो भनेर हामीले चुनाव पनि जित्नु, त्यो कुराहरूमा आयो।
चुनाव पनि जित्नु भएको छैन, भ्रष्टाचारमा संलग्न छैन।
र कति टिनेजको भाइहरू जुन जेनजेड समूहमा पर्ने भाइहरू छ नि, उहाँहरूलाई चाहिँ कति अब हाम्रो भ्रष्टाचारी विरुद्धको अभियान हो होइन, हामी चाहिँ आमूल परिवर्तनको लागि यसरी लागेको भनेर कति हाम्रो राई, लिम्बू, गुरुङ, तामाङ होइन, अब कोचे मेचे धिमाल जो जो भए पनि यहाँ जेनजेडको जो जेनजी आन्दोलनमा समावेश भएको थिए, त्यो भाइ बहिनीहरूलाई चाहिँ हाम्रो यति यति मात्रै हो है हाम्रो माग र मुद्दा चाहिँ भनेर लगेको रहेछ। तर त्यो उहाँहरूको माग र मुद्दा विपरीत काम गर्दाखेरि चाहिँ उहाँहरूले पनि छाँगाबाट खसेको जस्तो फिल भएछ क्या। मलाई कतिले प्रत्यक्ष सुनाउनु भयो नि त त्यहाँ घटनापछि, अनि यो त थिएन त, यस्तो गर्छ भनेर त मैले सोचेको पनि थिइनँ, यहाँसम्म आउँछ भनेर त्यस्तो हाम्रो उयोहरू नै थिएन, माग मुद्दा नै थिएन।
घटना त्यो घटना पछाडिको कुरा।
हामीलाई चाहिँ मेनुपुलेट गरेछ एक प्रकारको होइन, हामीलाई चाहिँ यसरी लगेछ, हामीलाई चाहिँ उस्काएर यसरी युज गरेछ भन्ने कुरा पनि कति भाइ बहिनीहरूले चाहिँ मसँग भनिराखेका थिए क्या। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ धेरै मङ्गोल समुदायहरूले पनि बुझ्ने मौका पाए।
अबको प्रश्न चाहिँ एमएनओ मोरङ जिल्ला सभाका अध्यक्षज्यूलाई, अविनाशजीलाई सोध्न चाहन्छु। तपाईँहरूको जति पनि आजसम्म भएका सम्पूर्ण दस्तावेजहरू जलिसकेको छ होइन, जुन जेनजीको आन्दोलनको दौरान 24 गते, अब त्यो दस्तावेजहरू चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ पुनः रिकभर गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, अथवा त्यो पुरानो दस्तावेजहरू सकिएको हो, तपाईँहरू अब कसरी त्यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ त?
अब जति पनि त्यो हाम्रो पुरानो दस्तावेजहरू, ऐतिहासिक दस्तावेजहरू थिए होइन, त्यो हामीले जस्ताको तस्तै नै बनाउँछौँ भन्ने असम्भव छ, किनकि जलिसके, खरानिसके, गइसके। र यहाँ मात्रै नभएर, जिल्ला सभामा मात्रै नभएर हाम्रो विभिन्न पालिकाहरू गठन भएको छ र त्यो पालिकाहरूमा पनि चाहिँ धेरै ऐतिहासिक दस्तावेजहरू होइन, जिल्ला सभामा रहेको दस्तावेजहरूको केही पार्टहरू त्यता पनि रहेको र हामीले जति सक्दो अब जति पनि ऐतिहासिक दस्तावेजहरूलाई फेरि पनि चाहिँ भेलाएर होइन, अनुसन्धान गरेर सङ्कलन गरेर त्यसलाई तयारी गर्ने गरिरहेको र हामी उहाँहरूले जुन चाहिँ दस्तावेजहरू हटाएर होइन, दस्तावेजहरू जलाएर सङ्गठन सिद्धिन्छ त्यो प्रतिशोधको भावना बोकेर उहाँहरूले जुन काम गर्नुभएको छ त्यसले चाहिँ सङ्गठनलाई कुनै पनि तवरले कमजोरी होइन, कमजोरी बनाएको छैन, झन् दरिलो बनाएको छ होइन।
सङ्कलन गरेर तयारी गर्ने उयो।
मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अझै मजबुत तरिकाले अगाडि बढ्ने एउटा वातावरण बनिएको छ र यसमा हामी कुनै पनि हाम्रो नेता कार्यकर्ताहरू विचलित भएको देखेको छैन र नहुन पनि हामी अनुरोध।
तपाईँलाई धेरै धेरै धन्यवाद विशेष गरी। र अब अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि म सधैँ पनि भन्ने गर्छु र हाम्रो यो सिङ्गो मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा आह्वान पनि हो होइन, देश विदेशमा रहनुभएका सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरू जुन सङ्गठनमा मात्र नभएर पनि सङ्गठनमा नरहनुभएका पनि जति 80% मूलवासी मङ्गोलहरू हुनुहुन्छ र यो समाज, यो गाउँठाउँ र यो राष्ट्रमा रहनुभएका सम्पूर्ण नागरिकहरू साँच्ची नै यो देशमा एउटा आमूल परिवर्तन चाहने, साँच्ची नै एउटा शान्ति, विकास होइन, साँच्ची नै भोलि सबैको जीव धनको सुरक्षा, हामीले एउटा स्वतन्त्रता खोज्ने हो भने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा अरू विकल्प छैन। किन भन्दाखेरि म तपाईँहरूलाई उदाहरण पनि दिन चाहेँ, अघि पनि भनिसकेँ, मैले बारम्बार भन्छु, म कति कार्यक्रमहरूमा भन्ने गर्छु। सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ एउटा अस्तित्वको कुरा हो।
त्यस कारणले गर्दा हामीले आज अस्तित्व नै नपाएको कारणले गर्दा, एउटा मानव अधिकार, मानव अस्तित्व नै नपाएको कारणले गर्दा यो प्रकारको एउटा अस्तित्वको लागि हामीले लडाइँ लडिराख्नु परेको छ। र संसारको जति पनि विकसित मुलुकमा हेर्नुहोस् होइन, अघि पनि भने कोरिया, जापान, चाइनादेखि लिएर हङकङ, सिङ्गापुर, जुनै पनि राष्ट्रमा हेर्नुहोस्, पहिला त्यहाँको जनताले, त्यहाँको नागरिकले आफ्नो अस्तित्व प्राप्त गरिसकेपछि मात्रै विकासको कामहरू चाहिँ चरणबद्ध रूपमा गरेका छन्। तर यहाँको शासकहरूले, यहाँको आर्य दाजुभाइहरूले होइन, अब हामीले मङ्गोल भन्दाखेरि उहाँहरूलाई टाउको दुखाइ हुन्छ, जातीय कुरा गरौँ, मङ्गोलियाबाट आएको भन्ने कुरा गर्छन्। र उहाँहरूकै विश्लेषकले पुस्तकहरूमै होइन, बिए सेकेन्ड इयरको, फर्स्ट इयरको, ब्याचलरको पुस्तकहरूमै राखिएको छ। र हाम्रो एउटा मानव अस्तित्व हो है, हामी चाहिँ मूलवासी हौँ, मङ्गोल हौँ भन्दा चाहिँ उहाँहरूको पुरा टाउको दुखाइ हुन्छ। तर हामीले मतवाली, हामीले किराँती भनिदिँदाखेरि चाहिँ एकदम उहाँहरू खुसी हुनुहुन्छ। यसमा के छ त रिजन, कारण के छ त भन्दाखेरि सबैले अब खोज्नुपर्छ, अध्ययन गर्नुपर्छ होइन, अरूको भरमा लाग्नु हुँदैन भन्ने कुरा चाहिँ म सबैलाई भन्न चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसन आउँदाखेरि चाहिँ, शासन शक्तिमा आउँदाखेरि चाहिँ जुन तपाईँहरूको हिजो सन्तानले, सन्ततिले गरेको जस्तो हामीले व्यवहार गर्ने होइन। किनभने यो डाक्टर गोपाल गुरुङज्यूको दर्शन त एउटा पृथ्वी रहिन्जेलसम्म रहने दर्शन हो। भोलि संसारले डाक्टर गोपाल गुरुङज्यूलाई हिजो खोजी पनि रहेछ र खोज्ने पनि छ। र डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई त एउटा मान्य छ नि त। त्यस कारणले गर्दा उहाँको दर्शनभन्दा विपरीत त हामी जानै सक्दैनौँ, उहाँको दर्शनलाई त हामी बिगार्नै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जति पनि केटाकेटी, बालबच्चा, राजनीति बुझेको नबुझेको होस् होइन, अब तपाईँहरूले यो एउटा आन्दोलनले देख्नु पनि भयो, घटना परिघटनाले भोलि राजनैतिक अस्थिरता देशमा रह्यो भने चाहिँ कुनै पनि बेलामा हामी हिँड्दा हिँड्दै मारिन सक्दो रहेछौँ, लुटिन सक्दो रहेछौँ होइन, बलात्कारित हुन सक्दो रहेछौँ होइन, अन्याय अत्याचारमा पर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ यादमा राखेर, त्यो कुरालाई चाहिँ ध्यानमा राखेर सबैले राजनीति बुझ्नुपर्छ देशमा रहेको जनताले। अब हिजो जेनजी भाइहरूले एकैछिनमा ए मैले यतिको लागि गरेको थिएँ, अब मलाई चाहिँदैन राजनीति, व्यापार गरेर बस्छु भन्नेहरू पनि देखियो होइन। त्यसले हुँदैन क्या त्यति। अब राजनीतिमा आउनुपर्छ युवाहरू, गर्नुपर्छ, बुझ्नुपर्छ, हिँड्नुपर्छ नि त, अनि मात्र परिवर्तन हुन्छ देश। ए अरूले परिवर्तन गर्छ भन्दै बस्यो भने चाहिँ यही खालको हुन्छ परिणाम। तपाईँले आफूले आफूलाई त विश्वास गर्नुभएको हुन्छ नि त, म अन्याय गर्दिनँ, म अत्याचार गर्न सक्दिनँ, म ढाँट्न सक्दिनँ, म छल्न सक्दिनँ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि जति पनि रहेका जुन जेनजी भाइदेखि हाम्रो युवा मङ्गोल साथीभाइ, तपाईँ हामी सबैले अब आफ्नो दुनो, मतलब एउटा गोपाल गुरुङले भने जस्तै मान्छे भइसकेपछि तपाईँ हामी मान्छे जस्तो भएर बाँच्न सिक्नु पर्यो नि त, सक्नु पर्यो। आफ्नो म कमाउँछु, मेरो भविष्य बनाउँछु, म सुरक्षित हुन्छु भनेर होइन क्या। यो देश नै सुरक्षित छैन भने तपाईँ हामी सुरक्षित हुन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको मुद्दा चाहिँ एउटा विचारको हो, एउटा अस्तित्वको हो। त्यस कारणले यसलाई बुझिदिनु होला। र मङ्गोल नेसनल अर्गनाइजेसनले चुनावद्वारा भोलि जनताले विश्वास गरेर जितिसकेपछि, बहुमतले जितिसकेपछि मात्रै यो चोरी, लुटेरा, व्यभिचारी होइन, भ्रष्टाचारी, कालोबजारी, यो सम्पूर्ण कुराहरू रोकिन्छ। नभए एउटा दिवा सपना मात्रै हो। चाहे जोसुकै भन्नुहोस्, मेरो भिडियो हेरेर तथानाम गाली गर्नुहुन्छ होला तपाईँहरूले, र अब अध्ययनको जरुरी छ होइन। किनभने यो लडाइँ हिजो अस्ति लडेको होइन नि त। मङ्गोल नेसनल अर्गनाइजेसनलाई त भोलि के हुँदैछ, पर्सि के हुँदैछ मात्रै थाहा नभएर अब आउने 2500 वर्षपछि के हुन्छ, अब आउने 500 वर्षपछि के हुन्छ, कसरी जान्छ देश, कसको हातमा जान्छ भन्ने कुरा पनि थाहा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो एउटा दार्शनिक एउटा लडाइँ लडेको कारणले गर्दा चाहिँ तपाईँ सम्पूर्णलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जातीय होइन क्या, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो अधिकार, अस्तित्व र देशको लागि लडेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले सबैले बुझ्नुपर्छ। र यो समाजमा रहेका सम्पूर्ण मूलवासी मङ्गोलहरूले पनि बुझिदिनु होला र आर्य समुदायको होहरेमा लागेर पनि तपाईँहरूले यो खालको एउटा गतिविधि नगरिदिनु होला भन्ने एउटा आह्वान गर्न चाहन्छु।